ल गाइस, ओभरै धेरै सपोर्टर मान्छे पनि मैले भेटिरहेको छु दाइलाई है। अनि दाइले चाहिँ यहाँनिर सबैलाई किनिदिनु हुँदैछ। अनि दाइले चाहिँ कम्तीमा पनि यहाँ 200-250 को किनिदिनु भयो। यो जति पनि छ नि भाइ बहिनीहरू, उहाँहरू चाहिँ सबैलाई कसले खाएको छैन सबैलाई है किनेर एकदमै धेरै सपोर्ट गरिदिनु भयो। यो कसैको क्षेत्र होइन, यो कसैको व्यक्तिगत ठाउँ होइन, यो सार्वजनिक ठाउँमा बजाउन पाइन्छ।
हो, यो चाहिँ प्राइभेट हो यो चाहिँ।
Hello fams, good afternoon, welcome back to my vlog. So तपाईँहरूलाई आजको मेरो नयाँ स्पेसल भ्लगमा फेरि पनि एकदमै धेरै स्वागत छ। र I hope तपाईँहरू सबैजना सन्चै एकदम आरामै हुनुहुन्छ। म सन्चै एकदम आरामै छुइनँ आज, किनकि है आज व्यापार व्यवसायमा म आएको ठ्याक्कै म 12 बजीतिर दिउँसोको टाइममा आज म व्यापारमा हिँडेको। तर आज मौसमले यस्तो च्यालेन्ज हान्यो कि गाइस है, यस्तो च्यालेन्ज हान्यो कि देख्न सक्नुहुन्छ। हामीले कम्तीमा पनि 10-15वटा बेच्यौँ। बेचिसके पछाडि चाहिँ अहिले हामी ठ्याक्कै यो बेलाका नगरपालिका रामपुर यो 9 रामपुरमा आएर बरपिपलमा बसिरहेको छौँ। यस्तो डेन्जर पानी आउन आँटिसक्यो कि हावाहुरी एकदमै धेरै आम्मामा यस्तो पानी पर्ने बेला भइसक्यो है। अनि त्यो भएको कारणले हामी चाहिँ अहिले बजारमा बसिरहेको छौँ महाकसम। अनि हाम्रो माल मिटरहरू चाहिँ यतै छ, यतैतिर व्यवस्थित हानिदिएको छौँ। अनि बजारमा एकदमै धेरै धेरै हावा चलिरहेको छ है गाइस, महाकसम यस्तै छ। अनि आज चाहिँ मैले कहाँ बेच्न जानु लागेको भने म्याचमा जान लागेको हो। खासमा त नभए खासै म घरबाट नआउने मान्छे हो। म्याचमा यसो रमाइलो पनि हुन्छ, व्यापार सेपार पनि हुन्छ भन्ने टाइपले म आइदिएको है। हेर्नु न यस्तो के भइदिरहेको क्या, कहिले यार भाग्यले साथ दिन्छ, मौसमले साथ दिँदैन, कहिले यार मौसमले साथ दिन्छ, भाग्यले के हुन्छ हुन्छ क्या गाइस है। यस्तै हो है व्यापार व्यवसाय भनेको चाहिँ। अब यस्तै भइरहेछ, अब के गर्नु त होइन, यसरी नै मस्तले बस्दिनु पर्ने हुन्छ। अनि कतिखेर अब हाम्रो यो मौसम खुल्ला हुन्छ अनि जान। सो फाइनली अहिले चाहिँ है पानी सानी पनि रहिसक्यो र अहिले चाहिँ हामी गेमतर्फ लाग्दैछौँ। गेम चाहिँ अहिले स्टार्ट भइसकिसक्यो जस्तो लागिसक्यो मलाई, स्टार्ट भइसक्यो। अनि जस्ट हामी चाहिँ एकदमै धेरै पानी आएर हामी चाहिँ बरपिपलमा बस्दा बस्दा गएर अहिले भर्खर हिँडेको है। महाकसम आज ओभरै धेरै घाटा लगायो क्या गाइस है, किनकि पानी कसम लोड गरेर आउनु पनि ओभरै धेरै पानी आयो नि त। त्यस्तै 10-15वटा जति बेचेको थियो होला है, पानीले गिद्दी ल्याङ हान्थ्यो महाकसम। अनि फेरि अहिले रफ्तारमा दौडिँदैछु, 5 बज्ने बेला भइसक्यो गाइस अब। तर मान्छे टन्नै छ भने त खासै अब बरपालेहरू छैन भने त फिक्स म होइन 100% नै सकेर आउँछु है। अरू बरपालेहरू छैन भने मान्छे टन्नै छ भने चाहिँ, किनकि आज फाइनल मान्छे त टन्नै हुनुपर्ने जस्तो लाग्छ। म अघि पुग्थेँ क्या, फेरि दोमन गरेँ क्या, हे जाउँ कि नजाउँ, साइको ल्याङ भइदिएर अनि फेरि उता फर्केको मान्छे नि फेरि हिँडिदिएको अनि गाइस। त्यही हो गाइस, अब हामी गेमतिरै भेट्नुपर्छ है। फाइनली गाइस ल म चाहिँ अहिले म्याचमा पनि आइपुगिसकेँ है। अनि दर्शकहरूको भिड एकदमै धेरै देख्न सक्नुहुन्छ। अनि तर दर्शकहरूको भिड त एकदमै धेरै छ। अहिले चाहिँ हाफ टाइम पनि भइसकेको छ, म आउनु पनि हाफ टाइम भइसक्यो है। अनि गोल चाहिँ कतैले हानेको छैन नि केटा हो, गोल चाहिँ अनि कतैले पनि हानेको रहेछ। अनि मेरो गाउँको भाइहरू पनि आइदिइसकेको छ। अब ल यता तिमीहरू के अरे स्वयंसेवी होइन, ए स्वयंसेवक।
हामी पनि यता आइदिइसकेको छु। हेलो गाइस, आज चाहिँ बब्बाल म्याच भयो।
ल कस्तो
आज चाहिँ बब्बाल म्याच छ होइन, दुईपट्टिबाट 0 गोल भइरहेछ। आज केही भएको छैन, चाहिँ बराबर।
केही भएको छैन होइन? ल अहिलेसम्म बराबर छ भनौँ न। ल गाइस अब मस्तले हेर्न पर्ने हुन्छ, बरफ पनि बेच्नु पर्ने हुन्छ, किनकि ओ केटा बजाउनु छ्या ओ स्टाफहरू
र हामीले बरफ पनि खान आएको होइन, हामी नै
ल स्टाफहरूले यहाँ बजाउँदैन क्या गाइस।
दुईटा दिन्न
केटा भिडियो गराउ त यहाँ, भिडियो छिटो गराऊ। दुईवटा
यो नि होइन, तिनदेखिको होइन, हामीसँग पढेको 5सम्म एक फर्स्ट भएको छ म्याथमा, एकचोटि सेकेन्ड भएको छैन।
बुझ्छ खतरा यो यस्तो भएको क्या, यो अपलोड आएको नि त हामी, अनि त्यो अलिक खराब भयो क्या, अनि त्यो फुटेको होइन, यो झुस लागेको क्या, त्यस्तो केही होइन।
फर्स्टको फर्स्ट।
भाइ यार बोल न केही पनि।
कस्तो लागेको छ अनि?
एकदम मिठो बरफ छ होइन।
10 रुपियाँ चाहिँ देऊ त, भएन। ल गाइस हाफ टाइम पनि सकिसक्यो है। अनि यहाँ यसरी मैले बजाइराख्दाखेरि चाहिँ है एउटा है मैले यो अलिकति पीडामना भोग्नुपर्ने भनेको चाहिँ भाइ यस्तो धेर नबजाऊ मेरो कान खाइसक्यो भन्ने टाइपको यस्तो कुराहरू मैले सुनिरहेको छु। तपाईँहरूलाई योभन्दा अगाडि पनि मैले देखाइरहेको हुन्थेँ है, कोही कोही ठाउँमा कसले के के गर्छ भनेर देखाइरहेको हुन्छ। तर एउटा स्ट्रगल गर्ने, एउटा काम गर्ने गरी खाने मान्छेलाई चाहिँ कसम भनेको डाउन चाहिँ ओभरै धेरै हान्दो रहेछ। तर म त्यस्तो दुखमान छुइनँ होइन।
अब भन्नेले भन्दै गर्छ, म आफ्नो काम छोड्दिनँ है। अब साला मेरो पेसै यही हो त साला, अनि यो बजाउनु ल्याएको हो होइन।
ओ भाइ पैसा मैले दिइनँ तिमीलाई, अनि किन तिम्रो पैसाले डाउन गरेको छैन
हजुर दिनुभयो ल। होइन क्या, होइन क्या, यहाँ कस्तो भने यहाँ दिदी आन्टीहरूले के भन्नुहुन्छ भने नि, मलाई के भन्नु, एउटा कुरा सुन्नु न। अब यो मेरो पेसा
भाइ? पेसा कुनै पनि सानो हुँदैन होइन?
सानो हुँदैन, यो मैले बजाउनु त पाउँछु नि त है, यो कसैको क्षेत्र होइन नि त होइन।
पाइन्छ होइन।
अनि यो मेरो पेसा, यो बजाउने कुरो म बजाउनु पाउँछु है, हो कि होइन भन्नु त?
लु हाम्रो काकाहरूलाई भनिदेऊ, काकाहरूलाई पनि देखाऊ।
अनि बजाउँदाखेरि चाहिँ भाइ नबजाऊ कान खाइसक्यो भन्ने टाइपको एउटा है, उहाँहरूको कुराहरू चाहिँ त्यस्तो हुन्छ क्या।
बजाउ बजाउ,
बरु कान खायो भने तपाईँहरू उता जान सक्नुहुन्छ, म भनिदिन्छु है। यो कसैको क्षेत्र होइन, यो कसैको व्यक्तिगत ठाउँ होइन, यो सार्वजनिक ठाउँमा बजाउनु पाइन्छ।
हो, यो चाहिँ ट्यालेन्ट हो यो चाहिँ।
पाइन्छ पाइँदैन तपाईँहरू पनि कमेन्ट गर्नु होला, भन्नु होला है गाइस।
पाइन्छ पाइन्छ।
म चाहिँ यसरी नै बजाउने हो, बस्ने हो, बिक्री नहुन्जेलसम्म कसले के गर्छ माया कसम गल्ती नगर्ने हो, कोहीसँग नडराउने हो गाइस।
भाइहरूले सबले खाइसकेको नि, मैले किनिदिएको हो नि, किनिदिएको हो कि होइन?
ल गाइस, ओभरै धेरै सपोर्टर मान्छे पनि मैले भेटिरहेको छु दाइलाई है। अनि दाइले चाहिँ यहाँनिर सबैलाई किनिदिनु हुँदैछ, किनेर एकदमै धेरै सपोर्ट पनि गर्नु हुँदैछ।
अरू कसले खाएको छैन? अरू कसले खाएको छैन?
यहाँनिर अब दाइले चाहिँ चिन्नु भएको छैन केटाकेटीहरूलाई, जुन जुन केटाकेटी छ है उहाँहरूलाई चाहिँ एकदमै धेरै किन्दै दिनु हुँदैछ।
होइन, कसले खाएको छैन अरू? नखाएकोले मात्रै है, नखाएकोले मात्रै।
किनकि म पनि दिने खालकै मान्छे हो है, केटाहरूले अब दिइराखेको छ। कतिवटा भयो हाम्रो? चारवटा भयो है, चार।
दुई चारवटा भयो। ल
अनि दाइ चाहिँ एकदमै धेरै राम्रो हुनुहुँदो रहेछ है, मलाई चाहिँ एकदमै धेरै राम्रो लाग्यो है। अब आफ्नो हेर्ने दृष्टिकोण चाहिँ फाल्टो हुन्छ।
खाएको छैन?
यहाँनिर बेच्नु दिनु हुँदैछ केटाकेटीहरूलाई, मेरो जे होस् बिक्री गराइदिनु हुँदैछ भनौँ न।
उसले पनि खाएको छैन? ल्याऊ।
ल गाइस, यहाँनिर यसरी नै अब हाम्रो चलपल भइरहेको छ गाइस।
अरू कसले खाएको छैन?
ल गाइस, दाइ चाहिँ एकदमै धेरै सपोर्टर हुनुहुँदो रहेछ है। अनि दाइले चाहिँ कम्तीमा पनि यहाँ 200-250 को किनिदिनु भयो। यो जति पनि छ नि भाइ बहिनीहरू, उहाँहरू चाहिँ सबै कसले खाएको छैन सबैलाई है किनेर एकदमै धेरै सपोर्ट गरिदिनु भयो। सपोर्टर सब ओ केटा यहाँ आऊ सब, तिमीहरू कसलाई किनिदिएको यहाँ आऊ त सबैजना, सब यहाँ आऊ त ल।
पोहोर पनि रहेछ, अघि तल किनिदिएको छ।
ल केटा सब आऊ, सब किनिदिएको जति यहाँ सब आऊ। ल अङ्कललाई के भन्न चाहन्छौ तिमीहरूले यहाँ, ल भन ल, के भन्न चाहन्छौ अङ्कलले? अङ्कलले यति धेरै किनिदिएको छ, किनिदिएर मेरो पनि सपोर्ट गरिदिएको छ, तिमीहरूलाई पनि सपोर्ट गरेको छ, तिमीहरू के भन्न चाहन्छौ अङ्कललाई? Thank you भन्न। Thank you भन्छौ कि? सबैले एकैचोटि अलिक क्रेज आओस्, अलिक निस्किनु पर्यो सबैले, कसरी अलिक thank you के भन्छ?
Thank you.
Thank you, thanks you. खोइ त अलिक क्रेज अलिक भएन क्या यो सबैले।
Thank you.
ए ल अब भाइहरू ल ल एकदमै धेरै खुसी लाग्यो है।
भाइहरू।
अब कोही कोही चाहिँ यस्तो सपोर्टर पनि भेटिन्छ, कोही कोही चाहिँ अब आफूलाई अप्सन डाउन हानिदिने मान्छेहरू पनि भेटिन्छ, त्यसमा कुनै दुःख छैन गाइस है। महाकसम यस्तै हो संसार भनेको स्वार्थी। अब कोही अब एकदमै धेरै सपोर्टर पनि भेटिन्छ। अनि योभन्दा अगाडि पनि म आइरहेको थिएँ, भ्लग स्लग हानेको थिइनँ, अनि आज चाहिँ भ्लग हानिरहेको छु। गेम सेम पनि चलिरहेको छ गाइस है, देख्न सक्नुहुन्छ। किनकि मेरो क्यामेरा चाहिँ ओभरै धेरै कमजोर छ, कमजोर भएको कारणले मैले जुम गरी गरी भिडियो यहाँ गर्न सकेको छुइनँ अहिले चाहिँ है, देख्न सक्नुहुन्छ। कता कताको टिम अरे बसा, अनि त्यस पछाडि राजाबास।
राजाबास।
ओभरै त अहिले कसरी गोल हानेको छैन नि केटा हो, एकदमै धेरै अहिले चाहिँ बराबरी भइरहेको छ है।
छैन।
माया कसम मेरो क्यामेरा एकदमै धेरै लाइभ भन्दा नि भ्लग त्यही गाइस यस्तै छ सेरोफेरो है। अब यही हो चलपल भनेको यस्तै हो गाइस। ल त्यही हो फाइनली गाइस। ल अहिले चाहिँ गेम सकिसक्यो है। अनि जस्ट हाम्रो उदयपुरको चाहिँ उदयपुर बसाको चाहिँ हारिसक्यो अहिले, अनि जस्ट सुनसरी राजाबासकोले जितिसक्यो है। अनि दर्शकहरू चाहिँ एकदमै धेरै छ है, देख्न सक्नुहुन्छ। भेडामबार सबै हिँडिसक्यो। अनि बरफ पनि खासै आजै अब खासै आधी सरो त बेच्यो, आधी सरो जति छ। भाइले यहाँ बजाएको बजाएकै छ, देख्न सक्नुहुन्छ गाइस है। टपको माल चाहिँ यस्तै छ महाकसम। ल त्यही गाइस, च्यानलमा जो जो नभए सब्सक्राइब हान्नु होला है। अनि आजको सेरोफेरो के कस्तो लाग्यो प्रतिक्रिया दिन अवश्य पनि नभुल्नु होला। Thanks for watching this video. Next भिडियोको लागि वेट गाइस। जय नेपाल, बाई बाई।